हामीले आँखाले देख्ने यो भौतिक संसारलाई डिजिटल नक्सामा कसरी उतारिन्छ होला, कहिले सोच्नु भएको छ? आज हामी त्यही एउटा गजबको प्रविधिको बारेमा कुरा गर्दैछौँ जसलाई भनिन्छ भौगोलिक सूचना प्रणाली वा छोटकरीमा जीआईएस। हो, यसले हाम्रो वरिपरिको दुनियाँलाई विश्लेषण गर्न मिल्ने डिजिटल रूप दिन्छ। यो त हामी सबैले अनुभव गरेकै कुरा हो, हैन र? फोनले चटकन सबैभन्दा छिटो बाटो देखाइदिन्छ, मौसम एपले आँधी आउँदैछ भनेर पहिले नै सचेत गराउँछ। कसरी सम्भव हुन्छ यो सब? हो, यी सबै प्रश्नहरूको जवाफ एउटै प्रविधिमा लुकेको छ, जीआईएस।
आजको हाम्रो यो यात्रामा हामी सुरुमा भौगोलिक सूचना भनेको के हो भनेर बुझ्नेछौँ। त्यसपछि जीआईएसको भित्री पाटो कस्तो हुन्छ र यसले हाम्रो संसारलाई कसरी डिजिटल बनाउँछ भनेर हेर्नेछौँ। अनि नक्सा बनाउने तरिकामा आएको क्रान्तिलाई नियाल्दै अन्त्यमा कहाँ भन्ने एउटा सामान्य प्रश्नमा लुकेको असाधारण शक्तिलाई खोतल्नेछौँ।
ल, अब सुरु गरौँ पहिलो खण्डबाट। आखिर यो भौगोलिक सूचना भनेको के हो? यसलाई कहाँको विज्ञान पनि भन्न सकिन्छ?
एकदमै सरल भाषामा भन्नुपर्दा जीआईएस एउटा यस्तो कम्प्युटर सिस्टम हो जसले पृथ्वीको सतहमा भएको जेसुकै कुरालाई पनि डिजिटल रूपमा देखाउने र त्यसको विश्लेषण गर्ने काम गर्छ। र यसको पछाडि एउटा एकदमै महत्त्वपूर्ण सिद्धान्त छ, पृथ्वीमा भएको हरेक चीजलाई जियो रेफरेन्स गर्न सकिन्छ, मतलब त्यसलाई एउटा निश्चित भौगोलिक ठेगाना दिन सकिन्छ।
अब जीआईएसले मुख्यतया दुई किसिमको डाटासँग खेल्छ। पहिलो हो स्थानिक डाटा, जसले कहाँ भन्ने प्रश्नको जवाब दिन्छ, जस्तै नक्सामा देखिने कुनै ठाउँ। अनि दोस्रो हो एट्रिब्युट डाटा, जसले के भन्ने बताउँछ, मतलब जब त्यो ठाउँमा क्लिक गरिन्छ त्यसको नाम के हो, त्यहाँ के के छ जस्ता जानकारीहरू देखिन्छन्। हाम्रो यो जटिल संसारलाई सरल तरिकाले बुझ्न जीआईएसले भौगोलिक जानकारीलाई दुई भागमा बाँडिदिन्छ। एउटा भयो प्राकृतिक विशेषताहरू, जस्तै जंगल, नदी, पहाड, अनि अर्को भयो कृत्रिम विशेषताहरू जुन मानिसले बनाएका हुन्, जस्तै सहर, सडक र घरहरू।
हामीले हेर्ने डिजिटल नक्सा त बाहिरी रूप भयो, तर यसको पछाडि के के हुन्छ होला? आउनुहोस् अब यसको इन्जिन अर्थात् भित्री संरचनालाई निहालौं।
एउटा जीआईएस प्रणालीलाई एउटा भान्सासँग दाँज्न सकिन्छ। यसलाई चलाउन पाँचवटा कुरा चाहिन्छन्। मानिस, जो भान्से हो, सफ्टवेयर, जुन भाँडाकुँडा जस्तै हो, डाटा, जुन खानाको सामग्री हो, हार्डवेयर, जुन चुलो र भान्सा हो, र विधि, जुन खाना बनाउने तरिका हो। यी पाँचवटा मिलेपछि मात्रै एउटा पूर्ण जीआईएस बन्छ।
जीआईएसले काम गर्ने प्रक्रिया एउटा निश्चित प्रवाहमा हुन्छ। यो डेटा इनपुटबाट सुरु हुन्छ, जहाँ जानकारी जम्मा गरिन्छ। त्यसपछि आउँछ डेटा व्यवस्थापनको चरण, जहाँ त्यो जानकारीलाई व्यवस्थित गरिन्छ। तेस्रो चरणमा डेटाको विश्लेषण गरेर सम्बन्ध र ढाँचाहरू खोजिन्छ र अन्त्यमा आउटपुटको रूपमा नतिजालाई नक्सा, चार्ट वा रिपोर्टमा देखाइन्छ।
अब तेस्रो खण्डमा लागौं र हेरौं कि जीआईएसले हाम्रो यो वास्तविक संसारलाई डिजिटल स्वरूपमा कसरी ढाल्छ, भूदृश्यदेखि पिक्सेलसम्म।
जीआईएसले वास्तविक संसारलाई डिजिटल रूपमा देखाउने दुई मुख्य तरिकाहरू छन्। एउटा हो रास्टर मोडेल, जसले संसारलाई पिक्सेल वा ग्रिडमा हेर्छ, ठ्याक्कै फोटो जस्तै। यो विश्लेषण गर्न सजिलो त हुन्छ, तर धेरै स्टोरेज लिन्छ। अर्कोतिर छ भेक्टर मोडेल, जसले पोइन्ट, लाइन र पोलिगन प्रयोग गर्छ। यसले डाटालाई सानो बनाउँछ र सडक सञ्जाल जस्ता कुराहरू विश्लेषण गर्न एकदमै राम्रो हुन्छ, तर यसको संरचना अलि जटिल हुन्छ।
अब यी सबै डाटाहरूको अर्थ लाग्नका लागि यिनीहरू पृथ्वीको सही ठाउँमा जोडिएको हुनुपर्यो। हो, यही महत्त्वपूर्ण प्रक्रियालाई भनिन्छ जियो-रेफरेन्सिङ। यसले डिजिटल डाटालाई वास्तविक संसारको ठेगानासँग जोड्ने काम गर्छ, ताकि नक्सामा देखिने हरेक कुरा आफ्नो सही ठाउँमा होस्।
ल, अब लागौं चौथो खण्डतिर। यसले हामीलाई नक्साङ्कनको एउटा रोमाञ्चक ऐतिहासिक यात्रामा लैजान्छ, गुफाको भित्तादेखि लिएर आजको क्लाउड सर्भरसम्म।
मानिसले हजारौं वर्षदेखि नक्सा बनाउँदै आएको हो, तर एउटा ठूलो मोड आयो सन् 1854मा, जब डाक्टर जोन स्नोले नक्साको प्रयोग गरेर लन्डनमा हैजा फैलिनुको खास कारण पत्ता लगाए। त्यसपछि फोटोजिङ्कोग्राफी जस्ता प्रविधिले नक्सालाई विभिन्न तहमा छुट्याउन सजिलो बनायो र अन्ततः डिजिटल क्रान्तिले यो सबैलाई कम्प्युटरको दुनियाँमा ल्याइपुर्यायो।
हातले नक्सा बनाउने जमानाबाट जीआईएस प्रणालीसम्मको यो फड्को साँच्चै नै विशाल थियो। सोच्नुहोस् त,
कहाँ हातले काम गर्दा डाटा राख्न, त्यसलाई अपडेट गर्न र विश्लेषण गर्न अत्यन्तै गाह्रो र समय लाग्ने, अनि कहाँ जीआईएस प्रणाली जसले यी सबै कामलाई एकीकृत, छिटो र आश्चर्यजनक रूपमा सटिक बनाइदियो।
र अब हाम्रो अन्तिम र सबैभन्दा महत्त्वपूर्ण खण्ड, कहाँको शक्ति। जीआईएसले हाम्रो संसारलाई कसरी आकार दिइरहेको छ त? आज जीआईएसको प्रयोग कहाँ छैन र? शहरको योजना बनाउन होस् वा प्राकृतिक स्रोतको व्यवस्थापन गर्न, कुनै व्यापारको लागि सही ठाउँ खोज्न होस् वा आपतकालीन अवस्थामा एम्बुलेन्सलाई सबैभन्दा छिटो बाटो देखाउन, जीआईएसले हरेक क्षेत्रमा महत्त्वपूर्ण निर्णय लिन मद्दत गरिरहेको छ।
जीआईएसको वास्तविक शक्ति एउटा भर्याङ जस्तै हो। यो कुनै चिज कहाँ छ भन्ने सामान्य प्रश्नबाट सुरु हुन्छ। त्यसपछि यो एक खुड्डिलो माथि चढेर समयसँगै त्यहाँ के परिवर्तन भयो भन्ने प्रश्नको जवाफ खोज्छ र अन्तमा सबैभन्दा माथिल्लो खुड्डिलोमा पुगेर सबैभन्दा शक्तिशाली प्रश्नको जवाफ दिन्छ: यदि भविष्यमा यस्तो गरियो भने के हुन्छ?
अन्ततः जीआईएसले एउटा सामान्य डिजिटल नक्सालाई मानव विकास र महत्त्वपूर्ण निर्णयहरू लिनको लागि सबैभन्दा शक्तिशाली रणनीतिक औजारहरूमध्ये एकमा बदलिदिन्छ।
अब एकछिन सोचौँ त, हाम्रो समुदायको बारेमा त्यस्तो कुन प्रश्न होला जसको जवाफ एउटा नक्साले दिन सक्छ? सायद त्यो जवाफले हाम्रो हेर्ने दृष्टिकोणलाई नै बदलिदिन सक्छ कि?